इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत हमासले आज थप 3 बन्धकलाई मुक्त गर्दैछ। यसको बदलामा इजरायलले पनि आज 183 कैदी प्यालेस्टिनीलाई रिहा गर्ने हमासले जनाएको छ। हमासले आज छाड्ने 3 बन्धकको नाम सार्वजनिक गरेको छ। तिनैजना पुरुष हुन्। उनीहरू ओहद बेन अमी एली शारवी र ओर्ट लेवी हुन्। यससँगै नेपाली विद्यार्थी विपिन जोशी यसपटक पनि छोडिनेको सूचीमा पर्न सकेनन्। जनवरी 19मा युद्धविराम भएयता हमासले यसअघि 18 जना बन्धक छाडेको छ भने बदलामा इजरायलले 383 कैदीलाई रिहा गरिसकेको छ। युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत 33 बन्धक र 1900 कैदीलाई रिहा गरिनेछ। इजरायलले 33 बन्धक मध्येमा 8 जनाको भने मृत्यु भइसकेको बताएको छ। यसैबीच हिजो शुक्रबार सभामुख देवराज घिमिरेले पनि नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई पत्र लेखेका छन्। सभामुख घिमिरेले अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई शुक्रबार पत्र लेख्दै विपिन जोशीको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन अनुरोध गरेका छन्। नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै म तपाईलाई अक्टोबर 7, 2023 देखि हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको यथाशीघ्र रिहाईका लागि पहल र सहयोगका लागि अनुरोध गर्दछु, उक्त पत्रमा भनिएको छ। पत्रमा सभामुख घिमिरेले नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गर्दै विपिन जोशीलाई सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग गर्ने विश्वास पनि व्यक्त गरेका छन्। पत्रमा सभामुखले भनेका छन्, नेपाल सरकारले हालै इजरायल र हमासबीच भएको युद्धविराम तथा बन्दी आदान प्रदान सम्झौताका लागि स्वागत योग्य दृष्टिकोण लिएको स्मरण गराउँदछु। हमासले 2023 अक्टोबर 7मा गरेको आक्रमणपछि जोशीलाई बन्दी बनाएको थियो। जोशीको रिहाईका लागि सरकारले कूटनीतिक पहल पनि गरिरहेको छ। गएको आइतबार नेपालका लागि इजरायली राजदूत स्मोलिक आरी वासले सभामुखसँगको भेटमा विपिनको रिहाईका लागि संसदीय कूटनीतिक समेत प्रयोग गर्न सकिने सुझाव दिएका थिए। सोही अनुसार नै पत्र पठाएका सभामुख घिमिरेले नेपाल, सार्क, बिमस्टेक जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय संरचनाहरूमा सक्रिय रूपमा सहभागी हुँदै आएको स्मरण गराउँदै नेपाल र अरब लीग बीच थप सहकार्यको आवश्यकतामा जोड दिएका छन्। यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि पछिल्लो पटक जोशीको रिहाईका लागि पहल गर्न इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीसँग पनि फोन संवाद गरेकी छन्। त्यस अवसरमा विदेश मन्त्री अराघचीले हमासका अधिकारीसँग अब हुने बैठकमा आफूले विपिन रिहाईको विषयलाई प्राथमिकताका साथमा उठाउने आश्वासन दिएको परराष्ट्र मन्त्रीको निजी सचिवालयले जनाएको छ। यसैबीच 9 महिनासम्म युक्रेनी सेनाको कब्जामा रहेका दुई युवा नेपाली शुक्रबार स्वदेश फर्किएका छन्। नयाँ दिल्ली स्थित एक एजुकेसन कन्सल्टेन्सीबाट 3 महिनाको विद्यार्थी भिजामा दोलखा घर भएका 39 वर्षीय शेर साम्बो शेर्पा र तेह्रथुमका 29 वर्षीय फुर्बा शेर्पा 9 महिना अघि युक्रेन पुगेका थिए। उनीहरूलाई नेपाली दूतावास, जर्मनी गैर आवासीय नेपाली संघ र युक्रेन स्थित श्रीलङ्काको वाणिज्य दूतको संयुक्त पहलमा त्यहाँबाट उद्धार गरिएको हो।